हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ मनोज रत्न युट्युब च्यानलमा। र अनि आज चाहिँ हामी बुढाबुढी भएर इस्कुसको मुन्टा टिपिसक्यौँ। अब बिन्स बिन्स फल्दैछ, फलेको छैन अहिले, उम्रेको मात्रै छ होइन।
करेता बारी हेर्नु है, यो पनि ल्याउनु न मकै। जाडो भयो।
बा फुल जसरी पक्रिन्छ त अहिलेको यतिखेरको इस्कुसको मुन्टा त कस्तो दामी फुल जस्तै देखिएको क्या।
कपाल पनि के हो?
खै अलिकति ल्याउन, एउटा फोटो खिचौँ। यहाँ यी बिन्सहरू छ होइन, सिमी लगाइराखेको छ।
मकै पनि छ है, मकै।
मकै पनि हुँदैछ है, मकै चाहिँ नटेक न है।
धनियाँ पनि छ नि।
मकै हुँदैछ है साथीहरू।
हात तेरिका जानै अप्ठ्यारो छ हौ।
मकै उम्रिँदैछ कुनै।
म चाहिँ इस्कुसको मुन्टा टिप्न आएको साथीहरू, यहाँ टिप्दैछु, तर पानी आउँदैछ, ठन्डा ठन्डा मौसम छ हो। मुन्टा टिप्दैछु म। यसो पानी आएको है। यो चाहिँ मेरो करेसा बारीको मुन्टा हो।
यस्तो दामी दामी मुन्टा टिपा त, अलिक राम्रो राम्रो नरम नरम टिपा है। त्यसरी देखाएर टिपा न।
पानी आयो। मुन्टा हेर्न सक्नुहुन्छ होइन, यस्तै छ यी कुइयाले खानुपर्छ जे कुरा नि। यो त फाल्दै मैले।
माथि माथि जाँदैछ है मैले लगाएको इस्कुस चाहिँ। बुढीले इस्कुसको मुन्टा टिप्दैछ, टिपा न अलिक मजाले।
टिप्दैछु।
अलि छिटो टिपा।
यो त
पानी परेर गाइस पुरा आकाश बाढी पहिरो जाला जस्तो हुँदैछ है।
यो त जति भर्खर नुहाएको जाडो हुँदैछ
हाम्रोतिर त गाइस पानी परेर देख लो गाइस, देख लो, ये देख लो।
यो चाहिँ हामीले
पुरा डाँडा पारी पानी नै पानी आउँदैछ। ठुलो आयो बुढी।
सुँगुरको मासुसँग खाने हो। खुट्टा छ खुट्टा, म तपाईँहरूलाई खुट्टा देखाइदिन्छु ल। मुन्टाको फोटो खिच्नु न अरू। ओ पानी आयो। भयो ल, नटिपौँ।
टिप न अझै। पुग्दो त टिप न।
यति टिप्यो त। छैन।
छैन, उता साइडतिर गएको।
बिचरा एउटा एउटा त छोडौँ न।
हो, छोड्ने भने छोडिदेऊ, ठिक छ, ओके।
कस्तो मर्की लाग्यो हौ।
Okay, no problem.
यस्तो जाडोमा नुहाइदिएको।
बा पानी आयो, लु छोडिदेऊ, भयो, बेसी पानी आयो गाइस।
यो पनि टिप्ने यो।
कुन चाहिँ वाला? No no no, don't try this, okay.
हे टिपौँ न।
ल साथीहरू, पानी आयो, इस्कुसको मुन्टा टिप्न गएको यी मेरो बुढी त, यी बाफ्रे पानी आएर।
पानी आयो।
ल अब चाहिँ साथीहरू होइन, के भन्छ अरे, हाम्रो यी सुँगुरको खुट्टा यहाँ रेडी हुँदैछ होइन, जलाउँदैछौँ।
सुँगुरको खुट्टा।
अब यसलाई सफा गरेर काटकुट पारेर अब पकाएको देखाउने छौँ साथीहरू। ल आज अहिलेलाई यति नै, बाँकी अब कुकिङ भिडियो आउनेवाला छ।
पकाउँदाखेरि Let's go guys.
धेरै दिन पछाडि आएको छौँ र माया गरिदिनु होला सबैले। कतिले बिर्सिसक्नु भयो होला, बिर्सिनेले नि सम्झिनु होला, सम्झिनेले त याद गरी गरी हेरिदिनु होला हाम्रो।
राम्रै छैन। खुट्टा गाइस, खुट्टा।
यस्तो पिसहरू चाहिँ त्यसलाई राख्दिनँ। लु साथीहरू, हाम्रो मासु चाहिँ पकाउने बेला भयो। गरम मसला
रेडी भयो, रेडी। छक छक छक।
अब प्याज आठा
यस्तै होता है।
तातिन्छ हौ। प्याजलाई ब्राउन ब्राउन भइसक्यो।
ल बुढी प्याज ब्राउन ब्राउन अब हुन्छ, यहाँभन्दा बढी हुँदैन। लु अब चाहिँ मासु हाल्न आँटेकी छिन् मेरो बुढीले। बुढी मासु हाल्दै लु।
चुवाचेको खुट्टा।
सुँगुरको खुट्टा हो यो। अहिले बाँकी तपाईँहरूले भिडियोमा पुरै भिडियोमा देख्नुहुन्छ।
मासु।
सुँगुरको फिलाको मासु हो यो चाहिँ।
कुटी।
निकै दिन भयो कि हामीले सुँगुरको मासु नखाएको, अनि आज चाहिँ खाउँ न त, भिडियो पनि नबनाएको धेरै दिन भयो, आज भिडियो पनि बनाउन त भनेर नि हाम्रो साथीहरूले माया मारिसक्नु भयो होला हामीलाई।
युट्युबमा हुने।
युट्युब नचलाएको त भयो त 6 महिना जति त साथी हो। मेरो त युट्युब च्यानल त मेरो आइडी त फ्रिज त भएको छैन नि साथीहरू। लु है सपोर्ट गरिदिनु पर्यो है साथीहरू। मिस्टर मनोज रत्ने ब्याक भइसकेको छ होइन, फेरि युट्युब लाइफ स्टाइलमा होइन। त्यसकै लागि अब तपाईँहरूको साथ र सपोर्टको जरुरी छ र मैले पनि तपाईँहरूलाई साथ दिनेछु, सपोर्ट दिनेछु, सपोर्ट गर्नेछु सबैलाई, सबैको भिडियो हेरेर कमेन्ट गर्नेछु साथीहरू भन्दै आजको भिडियो यी तयार गर्दैछौँ। ल लु चलाउनु, सजिलै गरिदिएको छु मैले। लु
हल्दी हल्दी आयो।
हल्दी, जिरा, धनियाँको धुलो
आफै बनाएको होइन,
त्यो पनि आफै मिक्सरमा घुमाएको हो यो।
यो पनि।
उठो पनि हाल अलिकति। ओ अलिअलि रातो रातो हुँदो रहेछ। ल अब मसालाको पालो
निमक नुन
चलाइदियो। नुन हाल्ने, निमक हाल्दै थिइन् झन्डै पोखियो भनेको त पोखिएछ है साथीहरू। अलिकति चाहिँ
भान्जाले कस्तो
हाल्ने भने अझै हाल, त्यत्रो पोखियो अलिकति थपिदेऊ न, हुन्छ।
धेरै त हुनै छिरिरहेछ।
लु भयो, केही हुँदैन, अलिअलि नुन यो उमेरमा पच्छ बुढी।
नुन धेरै खानु हुँदैन। मलाई यो कस्तो अप्ठ्यारो हुँदैछ तपाईँको मोबाइल यता अर्को मसानीले बत्ती त्यहाँ।
यो चाहिँ चिउरी भेन्टा काठ टमाटर भन्छन् होइन। अनि यो चाहिँ अब हामीहरूले सुँगुरको खुट्टालाई जे होस् हामीले अचार टाइपको बनाउन खोजेको हो क्या आजको मासु चाहिँ होइन। अनि यो पनि छ है, अब यो पनि हाल्न आँटेकी छिन् बुढीले। यता खोर्सानी पनि हाल्न आँटेकी छिन्। अनि प्लस हामीसँग यो खोर्सानी पनि छ, राजा खोर्सानी है। अब यो पनि हामीहरूले हाल्न आँटेको। लु बुढी लु हालौँ, लु छिटो।
हरियो वन नेपालकै धन भयो।
खोर्सानी पनि हालिन्, लु चिउरी भेन्टा पनि हाल्दौ। यहाँ छ हौ चक्कु, यी यहाँ छ, चिरेर हाल्दौ न अनि फुट्छ नि त, अनि सबैतिर लाग्छ।
काट्नु पर्दैन, काट्नु पर्दैन होला।
ल बुढीले चिउरी भेन्टा पनि हालिदिन्। चिउरी भेन्टा चाहिँ कता गयो देखिँदैन त, ए चिउरी भेन्टा यता आइज।
यहाँ त
ल ठिक छ ठिक छ, देखियो देखियो, लु देखियो, यी त चिउरी भेन्टा हो यो भनेर है।
छेउ
लु पानी हाल। ल ठिक छ, लु पानी हाल्यो होइन। अब लु बन्द गर ल, अब एकैचोटि पाकेपछि आउँछ है साथीहरू भिडियो चाहिँ। ल कस्तो चाहिँ भएछ त हामीहरूको सब्जी साथीहरू। अब तेल चाहिँ खतरा आएछ है, अब पाकेछ लु, अब दामी भएछ। कहाँ हड्डी देखाएको, मासु चाहिँ छैन।
छ नि
ए छ छ, यी छ साथीहरू, मासु छ।
मासु छ, हड्डी छ हामीसँग।
लु हालिदेऊ न त नि अब भाग भागमा। मेरो पालो चाहिँ बल्ल बल्ल आएछ। अँ, हालिदेऊ न, भइहाल्छ नि।
थोरै कम्ती।
यता चाहिँ फेरि बिहानको कटहरको सब्जी छ साथीहरू है, बासी हो है यो चाहिँ। त्यहाँ दाल छ, खोर्सानी त्यहाँ छ।
कटहर बासी भएर के भयो, मासु साग।
बाँकी यो चाहिँ हामीहरूले आफ्नै बारीबाट टिपेको हो यो होइन, इस्कुसको मुन्टा चाहिँ। यो इस्कुस पत्ता चाहिँ फर्स्टचोटि खाँदैछौँ हामीले। बोइल हुँदैछ अलिअलि, यति चाहिँ भएको रहेछ आज। अनि यसैलाई काम चलाइदिउँ न भनेर एकबार टिपिदियो भने राम्रो पनि हुन्छ त्यसको लागि। हेलो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र अनि आज धेरै दिन पछाडि आज हामीहरू आएको छौँ मुकबाङ भिडियो लिएर।
मुकबाङ लिएर।
साथीहरू हेरेर हेरेर साथ दिनु होला भन्दै खान थालेँ मैले चाहिँ फर्स्ट बाइट। खाऊ न फटाफटी।
लु खाम खाम साथीहरू, खाएँ ल। मिठो कस्तो भएछ सब्जी? इस्कुसको मुन्टा।
मिठो रहेछ। यो आफ्नै बारीको मुन्टा हो कि साथीहरू। ओ मिठो छ कि छैन? त्यो दुइटा त बोल्दैन नि त। कुन खालको मिठो छ?
चिनी हालेर मिठो कि नुन हालेर? सब्जी। दाल मुसुरी मटरको दाल।
कुन चाहिँ खाऊँ?
खोर्से त खतरा है, खतरा पिरो छ यो खोर्से।
खोर्से। बाफ्रे।
कस्तो बास्ना आउँछ। अर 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 अर। मासुको पिस कत्रो हो यो। हेर, टिप्न नसकिने जस्तो छ। मुन्टा त मिठो भएछ। पानी पकाउँछ।
वाह।
खोर्सानी खाएको साथीहरू पिरो भयो, लास्टै पिरो छ।
खोर्सानी चाहिँ यो वाला है, फेरि यो वाला खानु हुँदैछ खोर्सानी, म चाहिँ सक्दिनँ।
देखाउँदै खा। यो इस्कुसको मुन्टा पहिलाचोटि भएर होला कस्तो मिठो छ भने। यो चिउरी भेन्डा हालेको कस्तो मिठो भएछ है। एकबार थपौँ न अब। मेरो चाहिँ यहाँ
पानी
पानी छ, जुस जुस कस्तो के लागेछ हौ। Juice guys, chess.
दाल खाऊ न।
दामी है। अझै एउटा चिज कमी भयो यसमा,
ए
नागा अदुवा। नागा अदरक चाहिँ हालिदिएको थियो भने नि, अदुवा चाहिँ हालिदिएको थियो भने दामी हुन्थ्यो, दामी। खतरा मात्रै होइन, डेन्जरै हुन्थ्यो।
नागा अदुवा चाहिँ फेरि साथीहरू बोयर खाँदा एकदम मिठो हुन्छ नि। त्यो बेगर सब्जी नै मिठो हुँदैन न। मेरो मुखमा हात चरा जस्तो। यो
एकछिन अब पत्ता खान्छन् भने दियो।
भाइ पत्ता खानु। तपाईँ
भयो। वाह।
त्यो खोर्सानी खाऊ, त्यो खुम्चेको खाऊ।
योचोटि चाहिँ बढी खाइछु साथीहरू, लास्टै पिरो छ हौ यो त। मैले त राखेँ। खानु त फटाफटी।
अब भिडियो सुट गर्ने नि साथीहरू एकजना भाडामा ग्राफर ल्याउनु पर्ला जस्तो छ, सुटर, फोटो भिडियो खिच्ने पनि गाह्रो भयो, गाह्रो भयो।
खोज्नुपर्छ।
त्यो कोन हे अनन्या मेहरा भन्थ्यो अघि दिनको एउटा सिरियलमा। किन एकदम ढुङ्गो पल्टा जस्तो गरेर हुँ हुँ गरेको भात खाँदा मलाई तँलाई खोर्सानी नै दिएको छैन मैले।
जहिले फर्स्ट टाइम भने।
त्यही भएर हुँ।
फाइनल।
फाइनल बाइट सबैको हो। मेरो त छ है।
हो कि होइन? हो कि होइन केटाकेटी गाइसहरू? तिमीहरू मलाई भाल्टाङ भुल्टुङहरू मलाई लाइक पनि गर्दैनौ, कमेन्ट पनि गर्दैनौ, सब्सक्राइब पनि गर्दैनौ, फलो पनि गर्दैनौ। तर आजबाट चाहिँ follow, subscribe, like, comment, share गर्न चाहिँ नबिर्सिनु हुने। मैले चाहिँ सबैकोमा गर्ने, मलाई चाहिँ नगर्ने भनेर मैले तपाईँहरूलाई भनेको होइन, ऊ त्यो मेरो भान्जालाई भन्न खोजेको थिएँ कि तपाईँहरूलाई झन्डै गएछ गाइसहरू। यी अब नो र यस त यसरी खाएपछि हुन्छ।
I need to meet.
I need you meat.
I don't meet.
बुढीको इङ्ग्लिस फेरि खतरा छ, घरिघरि मलाई आफैलाई बुझ्न गाह्रो हुन्छ। फेरि नरिसाउ नि तिमी फेरि।
You need to meet.
ल साथीहरू, आजको धेरै दिन पछाडि आजको नयाँ भिडियो लिएर आएको छौँ।
धेरै दिनपछि हामीले फ्यामिली मुकबाङ गरेको छौँ साथीहरू होइन।
अब बोल्देऊ त आज बुढी।
सबैजनाले माया गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि छोडिदिनु यहाँ, अनि सेयर पनि गरिदिनु, घन्टीमा टङ्ग पनि हान्नु भन्दै आजको लागि बाई बाई।